पहिलो प्रश्न रहेको छ, हिमाली प्रदेशको उचाइ कति छ? हिमाली प्रदेश कति उचाइमा छ? यसको उत्तर रहेको छ 3000 मिटरदेखि 8848 मिटरसम्म। हिमाली प्रदेशको उचाइ कति छ? 3000 मिटरदेखि 8848 मिटरसम्म। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, हिमाली प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? हिमाली प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? यसको उत्तर रहेको छ 21%। 21% भन्दा पहिले 15% ओगटेको थियो। त्यति बेला चाहिँ पूर्वी रुकुम, त्यसपछि म्याग्दी आदि जिल्लाहरू समेटेको थिएन। हिमाली प्रदेशको कान्छो जिल्ला भनेर म्याग्दी जिल्लालाई चिनिन्छ, यो पनि हामीले जानकारी राखिराखौँ। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, हिमाली प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? हिमाली प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? यसको उत्तर रहेको छ 3 भागमा विभाजन गरिएको छ, एउटा मुख्य हिमालय, भित्री हिमालय र सीमान्त हिमालय। त्यस्तै गरी अर्को प्रश्न रहेको छ 4 नम्बरमा, पहाडी प्रदेश समुद्र सतहदेखि कति उचाइमा छ? पहाडी प्रदेश समुद्र सतहदेखि कति उचाइमा रहेको छ? यसको उत्तर रहेको छ 600 मिटरदेखि 3000 मिटरको उचाइसम्म। 600 मिटरदेखि 3000 मिटरको उचाइसम्म पहाडी प्रदेश पर्दछ। त्यस्तै गरी पहाडी प्रदेशले नेपालको कुल भू क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? पहाडी प्रदेशले नेपालको कुल भू क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? यसको उत्तर रहेको छ 62%। पहिला 68% थियो, अहिले 62% छ। त्यसै गरी अर्को छैटौँ नम्बरमा को प्रश्न रहेको छ, पहाडी प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? पहाडी प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? यसको उत्तर रहेको छ 3 भागमा विभाजन गरिएको छ, सूर्य श्रेणी, महाभारत पर्वत र मध्यभूमि। 3 भागमा सूर्य श्रेणी, महाभारत पर्वत र मध्यभूमि। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, तराई प्रदेश समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ? तराई प्रदेश समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ? यसको उत्तर रहेको छ 59 मिटरदेखि 600 मिटरको उचाइसम्म। 59 मिटरको उचाइदेखि 600 मिटरको उचाइसम्म। हामीले सरसर्ती हेर्दाखेरि तराई प्रदेश 59देखि 600 मिटर, पहाडी प्रदेश 600देखि 3000 मिटर र हिमाली प्रदेश 3000देखि 8848 मिटरसम्म रहेको छ। त्यस्तै गरी 8 नम्बरमा आठौँ प्रश्न रहेको छ, तराई प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? तराई प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? यसको उत्तर रहेको छ 3 भागमा, एउटा तराई, त्यसपछि भावर क्षेत्र र भित्री मधेस। तराई, भावर क्षेत्र र भित्री मधेस गरेर 3 भागमा विभाजन गरिएको छ। भित्री मधेसमा पर्ने जिल्लाहरू कति छन् र कुन कुन हुन्? भित्री मधेसमा पर्ने जिल्लाहरू कति छन् र कुन कुन हुन्? यसको उत्तर रहेको छ 7वटा छन् जिल्लाहरू, 7वटा रहेको छन्। एउटा उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत। मैले यसलाई सम्झाउने तरिका सूत्र बनाएको छु, उसी म चिन दासु, उसी मन चिन दासु भनेर सम्झ्यौँ भने हामीले उबाट उदयपुर, मबाट सीबाट सिन्धुली, मबाट मकवानपुर, चीबाट चितवन, नबाट नवलपरासी, दाबाट दाङ र सुबाट सुर्खेत सम्झिन सक्छौँ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ दशौँ नम्बरमा, नेपालमा साना ठुला गरी कति जति नदी नालाहरू रहेका छन्? नेपालमा साना ठुला गरी कति नदी नालाहरू रहेका छन्? यसको उत्तर रहेको छ 6000वटा, करिब 6000वटा नदी नालाहरू रहेका छन्। त्यस्तै गरी 11 नम्बरमा रहेको छ, नेपालमा विश्व कुल जलस्रोतको कति भाग रहेको छ? नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? यसको उत्तर रहेको छ 2.27%। नेपालमा विश्वको कुल जलस्रोतको 2.27% जलस्रोत नेपालमा रहेको छ। अर्को प्रश्न रहेको छ 12 नम्बरमा, नेपालमा नदीहरूको जल भण्डार क्षमता कति रहेको छ? नेपालमा नदीहरूको जल भण्डार क्षमता कति रहेको छ? 2,02,000 मिलियन क्युबिक मिटर। नेपालमा नदीहरूको जल भण्डार क्षमता 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। त्यस्तै गरी 13 नम्बरमा रहेको छ, नेपालको सबभन्दा गहिरो नदी कुन हो? नेपालको सबभन्दा गहिरो नदी कुन हो? गण्डकी। यसको उत्तर रहेको छ गण्डकी। त्यसै गरी गण्डकी नदीको लम्बाइ कति रहेको छ? 338 किलोमिटर रहेको छ। गण्डकी नदीको लम्बाइ कति रहेको छ? 338 किलोमिटर रहेको छ। त्यस्तै गरी 15 नम्बरमा यस प्रकार रहेको छ क्वेसन, कोशी नदीको सबभन्दा ठुलो सहायक नदी अरुण हो भने सबभन्दा सानो नदी कुन हो? कोशी नदीको सबभन्दा ठुलो सहायक नदी अरुण हो भने सबभन्दा सानो नदी कुन हो? यसको उत्तर रहेको छ लिखु। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, कोशी नदीको नामकरण कुन ऋषिको नामबाट गरिएको हो? कोशी नदीको नामकरण कुन ऋषिको नामबाट गरिएको हो? यसको उत्तर रहेको छ कुशिक ऋषिको नामबाट गरिएको। कुशिक ऋषिको नामबाट कोशी नदीको नामकरण गरिएको हो। त्यस्तै गरी 17 नम्बरमा रहेको छ, कोशी नदीलाई भारतमा अर्को कुन नामले चिनिन्छ? कोशी नदीलाई भारतमा अर्को कुन नामले चिनिन्छ? यसको उत्तर रहेको छ बिहारको दुःख।
बिहारको दुःख किन भनिन्छ भने बिहार राज्यमा धनजनको क्षति पुर्याउने हुनाले यस नदीलाई बिहारको दुःख पनि भनिन्छ। भारतमा यसलाई बिहारको दुःखको नामले चिनिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ 18 नम्बरमा, शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? यसको उत्तर रहेको छ कालीगण्डकी। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, सप्तगण्डकीको सबभन्दा ठुलो सहायक नदी कालीगण्डकी हो भने सानो नदी कुन हो? सप्तगण्डकीको सबभन्दा ठुलो नदी कालीगण्डकी हो भने सानो नदी कुन हो? त्रिशुली। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, सप्तगण्डकीको सबभन्दा लामो नदी कुन हो? सप्तगण्डकीको सबभन्दा ठुलो सहायक नदी कालीगण्डकी, सानो सहायक नदी त्रिशुली हो भने सप्तगण्डकीको सबभन्दा लामो नदी कुन हो भनेर पनि सोधिन सक्छ। यसको उत्तर रहेको छ मर्स्याङ्दी। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको सबभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा लामो नदी कुन हो? यसको उत्तर रहेको छ कर्णाली। प्रश्न नम्बर 22 मा रहेको छ, कर्णाली नदीको लम्बाइ कति छ? कर्णाली नदीको लम्बाइ कति छ? यसको उत्तर रहेको छ 507 किलोमिटर। 507 किलोमिटर रहेको छ कर्णाली नदीको लम्बाइ। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई के नामले चिनिन्छ? भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ घाघरा। त्यस्तै गरी 24 नम्बरमा रहेको छ, नेपालका प्रमुख नदीहरू कोशी, गण्डकी, कर्णाली भारतको कुन नदीमा मिल्छन्? नेपालको प्रमुख नदीहरू कोशी, गण्डकी, कर्णाली भारतको कुन नदीमा मिल्छन्? यसको उत्तर रहेको छ गङ्गा। गङ्गामा गएर चाहिँ, भारतको गङ्गामा गएर चाहिँ कोशी, कर्णाली र गण्डकी नदीहरू मिल्दछन्। प्रश्न नम्बर 25 मा रहेको छ, नेपालमा उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? नेपालमा उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? सानो भेरी। यसको उत्तर रहेको छ सानो भेरीलाई उत्तर गङ्गा नामले पनि चिनिन्छ। प्रश्न नम्बर 26 मा रहेको छ, नेपालमा एउटै नामले दुईतिर चिनिने नदी कुन हो? नेपालमा एउटै नामले दुईतिर चिनिने नदी कुन हो? यसको उत्तर रहेको छ राप्ती। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ, नेपालबाट प्रतिवर्ष कति घनमिटर माटो बगेर जान्छ जसको कारणले गर्दा बङ्गालको खाडीमा न्युमोर नामक टापु बन्दैछ? नेपालबाट प्रतिवर्ष कति घनमिटर माटो बगेर जान्छ जसको कारणले गर्दाखेरि बङ्गालको खाडीमा न्युमोर नामक टापु बन्दैछ? यसको उत्तर रहेको छ 24 करोड घनमिटर माटो बगेर जान्छ जसको कारणले गर्दाखेरि बङ्गालको खाडीमा न्युमोर नामक टापु बन्दैछ। प्रश्न नम्बर 28 मा रहेको छ, उदयपुर जिल्लाको सदरमुकाम गाईघाट कुन नदीको किनारमा पर्दछ? उदयपुर जिल्लाको सदरमुकाम गाईघाट कुन नदीको किनारमा पर्दछ? यसको उत्तर रहेको छ त्रियुगा नदीको किनारमा चाहिँ गाईघाट बनेको छ। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ, विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? यसको उत्तर रहेको छ अरुण नदी विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी हो। त्यस्तै गरी प्रश्न नम्बर 30 को प्रश्न यस प्रकार रहेको छ, नेपालको कुन नदीमा दुर्लभ प्राणी डल्फिन पाइएको छ? नेपालको कुन नदीमा दुर्लभ प्राणी डल्फिन पाइएको छ? यसको उत्तर रहेको छ कर्णाली नदीमा चाहिँ डल्फिन पाइएको छ। त्यसपछि डल्फिन सार्ने क्रम विस्तार गर्ने क्रम पनि जारी रहेको जानकारी गराउँदछौँ हामी। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ, लिखु नदीलाई अर्को कुन नामले समेत चिनिन्छ? लिखु नदीलाई अर्को कुन नामले समेत चिनिन्छ? वरुण नदी। लिखु नदीलाई वरुण नदी पनि भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ, महाकाली नदीको लम्बाइ कति रहेको छ? महाकाली नदीको लम्बाइ कति रहेको छ? यसको उत्तर रहेको छ 223 किलोमिटर। त्यस्तै गरी अर्को प्रश्न रहेको छ 35 नम्बरमा, नेपालका नदीहरूबाट कति हेक्टर जमिन सिँचाइ सुविधा उपलब्ध छ? नेपालका नदीहरूबाट कति हेक्टर जमिन सिँचाइ सुविधा उपलब्ध रहेको छ? यहाँ क्रम सङ्ख्या चाहिँ गलत रहेको छ साथीहरू, त्यसको लागि हामी क्षमा चाहन्छौँ। नेपालको नदीहरूबाट कति हेक्टर जमिन सिँचाइ सुविधा उपलब्ध भएको छ? 80 लाख हेक्टर जमिन चाहिँ सिँचाइ सुविधा पुगेको छ। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ, 36 नम्बरमा रहेको छ, उत्पत्ति तथा प्रकृतिको आधारमा नेपालका तालहरूलाई कति भागमा विभाजन गरिएको छ? उत्पत्ति तथा प्रकृतिको आधारमा नेपालका तालहरूलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा विभाजन गरिएको छ। त्यस्तै गरी रारा ताल कति क्षेत्रफलमा फैलिएको छ? रारा ताल कति क्षेत्रफलमा फैलिएको छ? यसको उत्तर रहेको छ 11 वर्ग किलोमिटर। 11 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ रारा ताल। रारा ताललाई कहिले महेन्द्र ताल घोषणा गरिएको थियो? 38 नम्बर रहेको छ, रारा ताललाई कहिले महेन्द्र ताल घोषणा गरिएको थियो? यसको उत्तर रहेको छ 2002 विक्रम सम्वत 2020 साल चैत्र 13 गते रारा ताललाई महेन्द्र ताल घोषणा गरिएको थियो। फेरि एकचोटि सुनौँ, रारा ताललाई 2020 साल विक्रम सम्वत 2020 साल चैत्र 13 गते महेन्द्र ताल घोषणा गरिएको थियो। फोक्सुन्डो ताल कहाँ पर्दछ? डोल्पा जिल्लामा पर्दछ फोक्सुन्डो ताल। निर्जीव ताल भनी कुन ताललाई चिनिन्छ? निर्जीव ताल भनी कुन ताललाई चिनिन्छ? यसको उत्तर रहेको छ फोक्सुन्डो ताललाई निर्जीव ताल भनेर चिनिन्छ। त्यस्तै गरी 41 नम्बरको क्वेसन रहेको छ, तिलिचो मिटर चौडाइ 1.2 किलोमिटर छ भने गहिराई कति छ? तिलिचो तालको लम्बाइ 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर छ भने गहिराई कति रहेको छ? यसको उत्तर रहेको छ 200 मिटर गहिराई रहेको छ। त्यस्तै गरी 42 नम्बरमा रहेको छ फेवातालको लम्बाइ 4.8 किलोमिटर छ भने चौडाइ कति छ? फेवातालको लम्बाइ 4.8 किलोमिटर छ भने चौडाइ कति रहेको छ? 0.7 वर्ग किलोमिटर। त्यस्तै गरी 43 नम्बरमा रहेको छ कुन ताललाई बैदम ताल पनि भनेर भनिन्छ? कुन ताललाई बैदम ताल पनि भनेर भनिन्छ? यसको उत्तर रहेको छ फेवाताललाई बैदम ताल पनि भनेर भनिन्छ। त्यस्तै गरी 44 नम्बरमा रहेको छ छोरोल्पा हिमताल कुन जिल्लामा पर्दछ? छोरोल्पा हिमताल कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ दोलखा जिल्लामा छोरोल्पा हिमताल पर्दछ। त्यस्तै गरी 45 नम्बरमा रहेको छ एकै दिनमा विभिन्न रङ झिलमिल देखिने ताल कुन हो? एकै दिनमा विभिन्न रङ झिलमिल देखिने ताल कुन हो? यसलाई झिलमिला ताल पनि भनिन्छ। यो कञ्चनपुरको ताल हो। त्यस्तै गरी 45 नम्बर रहेको छ 20 हजारी ताल कहाँ पर्दछ? 20 हजारी ताल चितवन जिल्लामा पर्दछ। त्यस्तै गरी 46 नम्बरमा रहेको छ घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? घोडाघोडी ताल कुन जिल्लामा पर्छ? कैलाली जिल्लामा घोडाघोडी ताल पर्दछ। त्यस्तै गरी 47 नम्बरमा रहेको छ जाखिरा ताल कुन जिल्लामा पर्दछ? जाखिरा ताल कपिलवस्तु जिल्लामा पर्दछ। 48 नम्बरमा रहेको छ इन्द्र सरोवर ताल कुन जिल्लामा पर्दछ? इन्द्र सरोवर ताल कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ मकवानपुर। इन्द्र सरोवर ताल मानव निर्मित सबभन्दा ठुलो ताल हो। नेपालको पहिलो मानव निर्मित ताल पनि भनेर भनिन्छ इन्द्र सरोवर ताललाई। यो मकवानपुर जिल्लामा अवस्थित छ। बुलबुले ताल कहाँ पर्दछ? बुलबुले ताल सुर्खेत जिल्लामा पर्दछ। सुर्खेतको बुलबुले ताल भनेर प्रख्यात ताल हो। गोसाइकुण्ड कुन जिल्लामा पर्दछ? गोसाइकुण्ड रसुवा जिल्लामा पर्दछ। गोसाइकुण्डमा चाहिँ अमरसिंह थापाले आत्महत्या गरेको भनेर भन्ने भनाइ छ। प्राण त्याग गरेको, गोसाइकुण्डमा गएर अमरसिंह थापाले प्राण त्याग गरेको भन्ने भनाइ पनि प्रचलित रहेको छ। साथीहरू, हाम्रो प्रश्न उत्तर कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल लोकसेवा आयोगको तयारीलाई सब्सक्राइब, सेयर र हाम्रो च्यानल कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। धन्यवाद।